त्यसो त तपाईहरूले बर्सातको समयमा आकाशबाट मुसलधारे पानी परेको त देख्नुभएकै होला, तर के तपाईलाई थाहा छ आखिर बर्सात कसरी हुन्छ? के कारणले बर्खामा दैनिक पानी पर्छ र के कारणले हिउँदाको समयमा एकदमै कम पानी पर्छ? आजको भिडियोमा हामी के कारणले बर्सात हुन्छ भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। बर्सात सम्बन्धी अन्धविश्वास। आजको वैज्ञानिक युगमा पनि कतिपय मानिसहरू अन्धविश्वासी प्रवृत्तिको भएको कारणले पानी पर्नु र खडेरी लाग्नुलाई दैविक घटनासँग जोडेर हेर्ने गरेको पाइन्छ। बर्सातको मौसममा समयमा पानी नपर्दा देवी देवता रिसाएर यस्तो भएको हो भन्ने मान्यता अनुसार विभिन्न देवी देवताहरूको पूजा गर्ने तथा कतिपय ठाउँमा त भ्यागुताको बिहे गर्दा पानी पर्छ भन्ने मान्यता अनुसार धुमधामका साथ भ्यागुताको बिहे गर्ने गरेकोसम्म पनि पाइन्छ। त्यसो त विज्ञान र प्रविधिको प्रयोग गरेर विकसित देशहरूमा भने कृत्रिम बर्सात गराउनेदेखि लिएर प्राकृतिक रूपमा नै पर्न लागेको पानीलाई समेत हटाउने प्रविधि समेत रहेको पाइन्छ। यति मात्रै होइन, आउने समयको मौसमको भविष्यवाणी गर्न समेत सक्ने प्रविधिको विकास भएको छ, जसको प्रयोग गरेर मौसम सम्बन्धी जानकारीहरू हासिल गर्न सकिन्छ। बर्सात कसरी हुन्छ? बर्सात कसरी हुन्छ भन्ने कुरा जान्नुभन्दा अगाडि यो जान्न जरुरी छ कि बादल कसरी बन्छ, किनभने आकाशबाट पानी पर्नको लागि बादलको आवश्यकता हुन्छ। जब बादल लाग्दछ अनि यो अनुमान गर्न सकिन्छ कि अब बर्सात हुन्छ भनेर। त्यसो त हाम्रो पृथ्वीको 2/3 भाग पानीले ढाकेको छ भने 1/3 भागमा जमिन छ। जब सूर्यको प्रकाश हाम्रो पृथ्वीमा पर्दछ, त्यसको तातोले पानी तातेर बाष्पीकरण प्रक्रिया सुरु हुन्छ, जसको कारणले पानी बाफमा बदलिन्छ। यो बाष्पीकरण नदी, ताल, पोखरी, समुद्र तथा वन जङ्गल आदि हरेक ठाउँमा हुन्छ। यसरी बाष्पीकरण भएर पानीका ससाना कणहरू हाम्रो वायुमण्डलमा फैलन्छन्। तपाईहरूले महसुस गर्नुभएकै होला, जब हामी फ्रिजबाट कोल्ड ड्रिङ्कलाई झिकेर राख्दछौँ, यस्तोमा त्यसको बोतलको बाहिर पानीको थोपा देखिन्छ। यसबाट के थाहा पाउन सकिन्छ भने हाम्रो वायुमण्डलमा पानीको जलवाफ फैलिएको छ। यस्तो जलवाफ जब चिसो हुन्छ, यो पूर्ण रूपमा पानीमा परिवर्तन हुन्छ। कुनै पनि ठाउँको तापक्रम जति बढी हुन्छ त्यति नै धेरै जलवाफ त्यहाँ मौजुद हुन्छ। यानि कि चिसो हावाको तुलनामा गर्मी हावामा धेरै जलवाफ पाइन्छ। जब गर्मीको दिनमा वरपरको वातावरण गर्मी हुन्छ, त्यहाँको हावामा जलवाफको मात्रा धेरै पाइन्छ, जबकि रातको समयमा जब तापक्रम घट्दै जान्छ त्यति बेलाको हावामा जलवाफको मात्रा पनि कम पाइन्छ। जब तापक्रमको परिवर्तनका कारण गर्मी हावा चिसो हुन्छ, त्यति बेला त्यसमा रहेको जलवाफ ससाना पानीका कणहरूमा परिवर्तन हुन्छ, जसलाई हामी ओस भन्दछौँ। तपाईहरूले महसुस गर्नुभएको होला, चिसो मौसममा हामीले सास फेर्दा धुवाँ जस्तै बाफ निस्किएको देखिन्छ, जबकि गर्मी मौसममा यस्तो देखिँदैन। भनिन्छ जब बाहिरको चिसो हावा श्वास प्रश्वासको समयमा हाम्रो फोक्सोमा पुग्दछ, यस्तोमा हाम्रो फोक्सो तातो हुने भएको कारणले यसले हावालाई पनि तातो बनाउँछ, जसको कारण त्यसमा ज्यादा मात्रामा जलवाफ एकत्रित हुन्छ। जब तपाईँ सास फेर्नुहुन्छ, यस्तोमा शरीरबाट निस्किएको तातो हावा वातावरणको चिसो हावाको सम्पर्कमा पुग्दा जलवाफ सङ्घनित भएर ससाना कणको रूपमा परिवर्तन हुन्छ, जसको कारणले त्यो हावालाई देख्न सकिन्छ, जुन धुवाँ जस्तै देखिन्छ। त्यसपछि त्यो हावा फैलन्छ र देखिँदैन। जब सूर्यको किरण धरतीमा पर्दछ, यस्तोमा त्यहाँको पानी तातेर बाफ बनेर हावामा तैरन्छ। यो बाफ एकदमै हल्का हुने भएकोले त्यो बिस्तारै आकाशतर्फ माथि जान्छ। त्यसो त हाम्रो पृथ्वीको सतहको तुलनामा जति जति माथि गइन्छ त्यति नै तापक्रम पनि घट्दै जान्छ। भनिन्छ प्रत्येक 1000 फिट उचाइमा 5.5 डिग्री सेल्सियस तापक्रम कम हुन्छ, जसको कारण जति जति बाफ माथि जान्छ त्यति नै चिसो हुन्छ। त्यसैले उक्त बाफ ससाना पानीका कणहरूमा बदलिन्छ। यसरी एक आपसमा मिलेका पानीका कणहरूलाई हामी बादल भन्दछौँ। यस प्रक्रियाले बादल बन्दछ। यसरी बनेको बादल हल्का हुन्छ र हावामा उड्दछ। यस्तो बादलमा लाखौं पानीका कणहरू हुन्छन्। पानीका यी कणहरू जमिनमा पर्नका लागि एक लामो प्रक्रिया हुन्छ। लाखौं पानीका कणहरू मिलेर एक बरफको क्रिस्टल बन्दछ। त्यसो त बरफको क्रिस्टल बन्नका लागि एक ठोस चिजको आवश्यकता हुन्छ। यस्ता ठोस चिजहरू आगोबाट निस्कने, धुवाँबाट निस्कने ससाना पार्टिकल तथा बालुवाका ससाना कण, सूक्ष्म जीव तथा सबभन्दा धेरै अन्तरिक्षबाट आउने माइक्रोमेटराइज आदिले ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। ब्रह्माण्डबाट पृथ्वीतर्फ आउने यी ससाना कण बर्सात गराउन महत्त्वपूर्ण हुन्छन्। यानि कि माइक्रोमेटराइज प्रत्येक दिन 2000 किलोग्राम पृथ्वीको वातावरणमा आउँछन्।
भनिन्छ यस्ता माइक्रोमेटराइजको आकार ज्यादै नै सानो हुन्छ, जसको कारण यी माइक्रोमेटराइज बादलमा मिसिएर पानीका क्रिस्टलहरू बन्दछन्। यसरी पानीका कणहरू मिलेपछि यो आइसमा परिवर्तन हुन्छ। यो प्रक्रिया दिनमा कैयौँ पटकसम्म हुन सक्छ। यसरी मिलेका यी क्रिस्टलहरूबाट बरफ बन्दछ। जब यी बरफको वजन बढ्न थाल्दछ, यो आकाशबाट पृथ्वीतर्फ झर्दछ। जब जब यो बरफका कणहरू जमिनतर्फ तल खस्दछ, यसको तापक्रम पनि बढ्न थाल्दछ र यी बरफका कणहरू ससाना पानीका थोपाका रूपमा परिवर्तन हुन्छन्, जसलाई हामी बर्सात भन्दछौँ। त्यस्तै गरी कहिलेकाहीँ कुनै ठाउँको तापक्रम कम नै हुने भएकोले बरफका क्रिस्टल जमिनतर्फ आउँदासम्म पनि पग्लदैनन्, जसको कारणले हिमपात हुन्छ, जुन अक्सर हिमाली क्षेत्रमा बढी हुन्छ। त्यसो त बर्सात सबै ठाउँमा एकै प्रकारको हुँदैन। कुनै ठाउँमा घाम लागिरहेको बेलामा कुनै ठाउँमा पानी परिरहेको हुन्छ भने कुनै ठाउँमा सिमसिमे पानी पर्दा कुनै ठाउँमा मुसलधारे पानी पनि परिरहेको हुन सक्छ। यसरी पृथ्वीको कुनै ठाउँमा धेरै तथा कुनै ठाउँमा कम पानी पर्दछ। त्यसो त पृथ्वीमा कैयौँ प्रक्रियाको कारणले बर्सात हुन्छ। यी प्रक्रियाहरूमध्ये सबभन्दा महत्त्वपूर्ण प्रक्रिया मनसुनी प्रक्रियालाई मानिन्छ, जसको कारणले कुनै इलाकामा केही महिनासम्म लगातार बर्सात हुन्छ, जुन हाम्रो नेपालमा जेठ, असार तथा साउन भदौको महिनामा धेरै हुन्छ। त्यस्तै गरी कहिलेकाहीँ बिना मौसमको पनि बर्सात हुन्छ, जसलाई हामी स्थानीय वर्षा भन्दछौँ। त्यस्तै गरी कैयौँ पटक सामुद्रिक इलाकामा चक्रवातको कारणले पनि बर्सात हुन्छ। कुनै पनि ठाउँमा कहिले र कसरी तथा कति वर्षा हुन्छ भन्ने कुरा विभिन्न कारणहरूमा निर्भर हुन्छ, जस्तै समुद्रदेखि त्यो ठाउँको दूरी, बोट बिरुवाको मात्रा, हावाको बहने तरिका, उचाइ, आर्द्रता आदिको कारणले निर्धारण गर्दछ। यसरी विभिन्न कारणले बर्सात हुन्छ। साथीहो, आजको भिडियोमा हामीले बर्सात कसरी हुन्छ भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।